साथीहरू, एउटा खुसीको खबर लिएर आइसकेको छु है। फेरि पनि हङकङ सिक्सेस म्याचमा चाहिँ नेपालको नाम आइसकेको छ साथीहरू। योभन्दा पहिलाको वर्ष कति राम्रो प्रदर्शन गरेको थियो हाम्रो खेलाडीहरूले, त्यो हजुरहरूले भन्नै पर्दैन होला है। क्वार्टर फाइनलसम्म नेपाल पुगेको थियो साथीहरू। र यो वर्ष पनि 12वटा टिम खेल्नेछ, जसमा नेपालको पनि नाम आइसकेको छ। मेन त यसमा टेस्ट नेसन टिमहरू छन् र एसोसिएट टिम पनि छन्, जसमा एसोसिएट टिममा चाहिँ नेपालको नाम आइसकेको छ साथीहरू। छिटो छिटो यो डिटेलहरू भनिदिन्छु, एकदम खुसी लागिरहेको छ साथीहरू नेपालको नाम पनि आउँदाखेरि। सो यसमा चाहिँ हङकङ सिक्सेसमा चाहिँ टोटल भनौँ न 12वटा टिमहरू हुनेछ र 7देखि 9 नोभेम्बरमा गरिने भनेर चाहिँ यो सिरिज भनिएको छ साथीहरू। यसको डेटेस्ट केही चेन्जेस पनि हुनसक्छ, अपडेट पनि हुनसक्छ, किनभने अहिले टाइम छ, तर अहिलेसम्म चाहिँ यही अपडेट आएको छ, म हजुरहरूलाई भनिदिन्छु। सो एसोसिएट टिममा चाहिँ हङकङ, चीन, कुवेत, नेपाल र युएईको नाम आएको छ भने टेस्ट नेसनमा कुरा गर्ने हो भने हाम्रो Australia, Bangladesh, England, Bharat, India, Pakistan, New Zealand, Sri Lanka, दक्षिण अफ्रिका, यो टिमको बिचमा कति खुसी कुरा हो साथीहरू। सो टोटल 12वटा टिमहरू खेल्नेछन् र मजा आउँछ यो सिरिज हेर्न त, कति इन्ट्रेस्टिङ हुन्छ, कम ओभरको म्याचेसहरू हुन्छ, त्यो हजुरले भन्नै पर्दैन होला। र यो टिमको बिचमा, यति ठुलो टिमहरूको बिचमा प्रतिस्पर्धा हेर्दा चाहिँ मजा आउँछ के। र मलाई भित्रैबाट चाहिँ भनौँ न ठुलो टेस्टहरू, ठुलो नेसनहरूको बिचमा चाहिँ हाम्रो नेपालको नाम आउँदा चाहिँ एकदम खुसी लाग्छ कि नेपालको भनौँ न पपुलारिटी कति छ, नाम कति छ भनेर। सो हजुरहरूले यो कुरा सुनेर कति खुसी लागेको छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।